जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमाथि कैयौं जिम्मेवारीको चाङ छन्। भ्रष्टाचार, ठगी र राजनीतिक खिचातानीसँगै सत्ता स्वार्थको किचलोले देशकै ठूलो दल र नेताले जनताको विश्वास गुमाए। अबको सरकारले अभिभावकीय भूमिका खेल्दै जनतामा आशा जगाउनु छ, सुशासनको प्रत्याभूति दिलाउनु छ। त्यस्तै कैयौंको पसिना र गाँस काटेर जम्मा गरेको सहकारीको रकम अहिले धरापमा छ। त्यो सहकारी क्षेत्रमा सुधार ल्याउने जिम्मेवारी पनि यही सरकारको काँधमा छ। केही वर्ष यता नेपालका सहकारी क्षेत्र गम्भीर सङ्कटमा फँसेका छन्। ठूला मात्र होइन, सयौं साना सहकारी संस्थाहरूले बचतकर्ताको रकम फिर्ता गर्न सकेका छैनन्। बचतकर्ताले अनेकौं दुःख कष्ट मोलेर सुरक्षाका लागि सहकारीमा जम्मा गरेको रकम अपचलन गरिदिँदा यति बेला सहकारी बचतकर्ताको बिल्लीबाठ भएको छ। अब कार्की नेतृत्वको सरकारले सहकारी पीडितको गुनासो सुन्ने र न्याय दिलाउने हिम्मत गर्छ कि गर्दैन भन्ने हेर्न बाँकी छ। हुन त प्रधानमन्त्री कार्कीले सहकारी पीडितहरूको समस्या समाधानका लागि छलफल सुरु गरिसकेकी छन्। बिहिबार प्रधानमन्त्रीले सहकारी ठगी गरेर हिँड्नेहरूलाई कुनै हालतमा छाड्न नहुने बताएकी थिइन्। प्रधानमन्त्री कार्कीले विद्यमान कानूनबाट कुनै विषयमा कारबाही अगाडि बढाउन नसकिने अवस्था छ भने अध्यादेश ल्याएर भए पनि अगाडि बढ्न निर्देशन दिएकी छन्। यसअघिका जुनसुकै सरकारले सहकारी पीडितको आँखामा छारो हाल्ने मात्रै काम गरेको देखिएको छ। त्यसैले कार्की नेतृत्वको सरकारलाई पनि न्याय पाइन्छ भनेर विश्वास गर्ने ठाउँ नरहेको बताउँछन् सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका प्रवक्ता पुरुषोत्तम कार्की।
यस्तो छ क्या, हामीले यो सरकारै जेनजीको कारणले गर्दाखेरि परिवर्तन भएर आएको सरकार भयो होइन।
हजुर।
यो सरकारले एउटा आफ्नो ट्र्याक छ उसको गर्छ। अब यो कस्तो भने यहाँ त कस्तो सहकारीको हिसाबमा साँच्चै नै हो हेर्ने हो भने त अस्तिको जेनजी आन्दोलनमा देखियो यी कतिका घरमा पैसा भएका त सहकारीको पैसा लिएर थुपार्या हो कि भन्ने पनि मान्छेको आशंकाहरू देखियो नि त होइन।
हजुर।
तर पनि अहिले के देखियो भन्दाखेरि अब आशावादी त हुनैपर्छ, हामी सरकारसँग आशावादी नभएर कोसँग आशावादी हुने? तर हामी के छ भने आशावादी हुँदा हुँदा धेरै सरकार परिवर्तन भए, हामीले न्याय पाएनौँ। आशावादी हुँदा हुँदा पनि हामी निराशवादी भइसक्यौँ क्या।
हजुर।
अब त हाम्रो यस्तो छ कि हातमा पैसा परिसकेपछि मात्रै हामीले ए बल्ल पैसा पाइयो सरकार रहेछ भन्ने कुरा हामीलाई अनुभूति हुन्छ। यस्तो हुन्छ क्या, साँच्चै नै काम गर्ने हो भने 6 महिनाभित्रमा एउटा चाहिँ नि सहकारीको समस्या हल गर्न सकिन्छ।
हजुर।
जस्तो म एउटा लेम्यान हो, म एउटा किराना पसल सञ्चालन गर्छु, मलाई सहकारी मन्त्रालय दिए चलाउन दियो भने म एउटा कस्तो भने 6 महिनाभित्र एउटा ल्याउने ट्र्याकमा ल्याएर कहाँ लगानी गरेको छ के छ भन्ने कुरा म आफू गर्न सक्छु भन्ने मलाई आँट छ भने सबभन्दा पहिला सरकार देशमा आँट भएको सरकार आउनु पर्यो क्या।
हजुर।
साँच्चै नै सहकारी पीडित हो रहेछ, यिनीहरूले पैसा पाउनुपर्छ भनेर चाहिँ सरकारले नीतिगत कुरामा निर्णय गर्यो भने त तुरुन्तै हुन्छ।
विभिन्न सहकारीले झण्डै 11.5 अर्ब रुपैयाँ ठगी गरेको तथ्याङ्क सरकारसँग छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको समस्याग्रस्त सहकारी जाँचबुझ आयोगले 135 सहकारीले सर्वसाधारणलाई ठगी गरेको ठहर गर्दै कारबाहीको लागि सिफारिस गरेको थियो। कार्कीको प्रतिवेदनमा 10,500 सर्वसाधारणको 7 अर्ब 58 करोड रुपैयाँ सावा र 2 अर्ब 29 करोड रुपैयाँ ब्याज ठगी भएको उल्लेख छ। योभन्दा धेरै ठगीका घटना अझै सरकार समक्ष नआएको बताइएको छ। समस्याग्रस्त सहकारीका सञ्चालक र प्रबन्धकहरू केही थोरै संख्यामा सम्पर्कमा रहे पनि अधिकांश जसो फरार छन्। सहकारी संस्थाका बचतकर्ताहरूले बचत फिर्ताको माग गर्दै लामो समय आन्दोलन नै गरे। आन्दोलनमा उत्रेका पीडितहरूसँग विभिन्न समयमा सरकारले माग सम्बोधन गर्ने बाचासहित पटक पटक सहमति गर्यो। सहकारी पीडितको रकम फिर्ता गर्न भन्दै सरकारले राष्ट्रिय सहकारी नियमन प्राधिकरण, कर्जा असुली न्यायाधिकरण, समस्याग्रस्त सहकारी व्यवस्थापन समिति लगायत गठन गरे पनि अपेक्षाकृत रूपमा काम गर्न सकेको छैन। विगतमा बनेका सरकारहरूले सहकारी ठगीका घटनामा अनुसन्धान गरेर फाइल थन्क्याउने काम मात्रै गरे। कतिपय घटनामा ठूला नेताको नाम जोडिएपछि अनुसन्धान प्रक्रिया रोकिएको थियो। त्यसैले सहकारी पीडितले अहिलेसम्म न्याय पाएका छैनन्। अदालतमा मुद्दा दायर भए पनि पीडितको रकम फिर्ता भएको उदाहरण अत्यन्तै न्यून छ। यिनै कारणले जनतामा अबको सरकारप्रति पनि शङ्का र आशा दुवै मिश्रित छन्। रेखा श्रेष्ठ, फरकदार, काठमाडौँ।